साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने यो आजको भिडियोमा चाहिँ अब हाइड्रो पावर सेक्टर अन्तर्गतका आइपिओ आउन बाँकी रहेका 6वटा कम्पनीहरू, कुन कुन कम्पनी त? भुजुङ हाइड्रो पावर लिमिटेड, त्यसैगरी Yamling hydro power limited, Solu hydro power limited, Taksar Pikhuwa Khola hydro power limited, Ridgeline energy limited र कालिन्चोक हाइड्रो पावर लिमिटेड। यी 6वटा हाइड्रो पावर कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्नेछन्, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अझै पनि धेरैवटा आइपिओहरू खुल्न बाँकी नै रहेको छ। हाइड्रो पावर सेक्टरको मात्रै 37वटा कम्पनी रहेको छ र ती 37वटा कम्पनीहरूमध्ये कालिन्चोक हाइड्रो पावर कम्पनी लिमिटेडको पनि आइपिओ आउन नै बाँकी रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 8 करोड 25 लाख रुपैयाँ बराबरको 8,25,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कालिन्चोक हाइड्रो पावर लिमिटेडले चाहिँ जम्मा 8,25,000 किता आइपिओ निष्कासन गर्नेछ। यो चाहिँ टोटल किता हो। यसभित्र चाहिँ वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई जोडेर यो 8,25,000 किता हो टोटलमा। अब यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने चाहिँ 82,500 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो कालिन्चोक हाइड्रो पावर लिमिटेडले धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 8,25,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको रिजलाइन इनर्जी लिमिटेड पनि हो। यो कम्पनीले पनि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले आवेदन स्वीकृत गर्ने बित्तिकै यसले आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 26 करोड 7 लाख रुपैयाँ बराबरको 26,07,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले टोटल 26,07,000 किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको टोटल किता हो। यो 26,07,000 कितामा स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर टोटल 26,07,000 किता आइपिओ निष्कासन गर्नेछ। अब यसलाई नै 10ले भाग गर्ने हो भने चाहिँ 2,60,700 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ, अरूको हात खाली हुन्छ। यस्तो किसिमबाट चाहिँ यो रिजलाइन इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 26,07,000 किता आइपिओ यसले निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड पनि हो। यसले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ टोटल 42 करोड 30 लाख 66,800 रुपैयाँ बराबरको 42,30,668 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर नै हो। एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। टोटल 42,30,668 किता सेयर निष्कासन गर्नेछ। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने 4,23,066 जनालाई यो 10 किताको दरले पर्ने हुन्छ। तर यो 42,30,668 किता भनेको चाहिँ टोटल किता हो। यो भनेको चाहिँ स्थानीय, वैदेशिक, सामूहिक लगानी कोष, कर्मचारी, सर्वसाधारण सबैलाई गरेर 42,30,668 किता यसले आइपिओ निष्कासन गर्नेछ। र यसरी चाहिँ यो टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले बोर्डले स्वीकृति दिने बित्तिकै 42,30,668 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको भुजुङ हाइड्रो पावर लिमिटेड पनि हो। यसले पनि धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेर आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ 20 करोड रुपैयाँ बराबरको 20 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ।
यसको बिक्री प्रबन्धक चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ भने यो भुजुङ हाइड्रो पावर लिमिटेडले जम्मा 20 लाख किता आइपिओ निष्कासन गर्नेछ। यदि यो 20 लाखलाई नै 10 किताको दरले भाग लगाउने हो भने 2 लाखजनालाई पर्ने हुन्छ। यो 20 लाख किता भनेको चाहिँ स्थानीय, वैदेशिक, सामूहिक लगानी कोष, कर्मचारी, सर्वसाधारण सबैलाई गरेर 20 लाख किता आइपिओ यसले निष्कासन गर्नेछ। यो टोटल किता हो 20 लाख भनेको। र यसरी चाहिँ भुजुङ हाइड्रो पावर लिमिटेडले धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै 20 लाख किता आइपिओ सेयर निष्कासन गर्नेछ। र त्यसै गरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको एमलिङ हाइड्रो पावर लिमिटेड पनि हो। यो कम्पनीले पनि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 28 करोड रुपैयाँ बराबरको 28 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्छ, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने यो कम्पनीले चाहिँ टोटल 28 लाख किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको स्थानीयतर्फ, वैदेशिकतर्फ, कर्मचारीतर्फ, सामूहिक लगानी कोषतर्फ, सर्वसाधारणतर्फ सबैलाई जोडेर 28,30,000 किता आइपिओ निष्कासन गर्ने हो। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने 2,80,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो एमलिङ हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। बोर्डले स्वीकृति दिने बित्तिकै जम्मा 28 लाख किता आइपिओ यसले निष्कासन गर्नेछ। र त्यसै गरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको सोलु हाइड्रो पावर लिमिटेड पनि हो। यसले चाहिँ अरू कम्पनीहरूको तुलनामा अलिकति धेरै आइपिओ निष्कासन गर्नेछ, अर्थात् यसले चाहिँ 2 अर्ब रुपैयाँ बराबरको 2 करोड किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्छ, 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने अब यो आइपिओ चाहिँ 2 करोड किता खुल्दैछ। यो 2 करोड किता भनेको चाहिँ स्थानीयतर्फ, वैदेशिकतर्फ, सामूहिक लगानी कोष, कर्मचारी, सर्वसाधारण सबैजनालाई गरेर 2 करोड किता खुल्ने हो। यदि यो 2 करोडलाई नै 10 किताको दरले भाग लगाउने हो भने चाहिँ 20 लाखजनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा अनुमति माग गरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 2 करोड किता आइपिओ यसले निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो हाइड्रो पावर सेक्टर अन्तर्गतका यो Bhujung hydro power limited, Emling hydro power limited, Solu hydro power limited, Taksar Pikhuwa Khola hydro power limited, Rij energy limited र कालिन्चोक हाइड्रो पावर लिमिटेड यी कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्नेछन्, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।